प्रकृतिको प्रेम, श्यामको कथा। कुनै समय यस्तो थियो जब प्रकृति र मानव बीचको सम्बन्ध यति गाढा, यति गहिरो थियो कि त्यो प्रेमलाई शब्दमा व्याख्या गर्न मुस्किल पर्थ्यो। प्रकृतिको प्रत्येक अंशमा मानिसले एक दिव्यता, एक पवित्रता अनुभव गर्थे। जङ्गलहरू केवल रुखपातको सङ्कलन थिएनन्, तिनमा मानिसहरूले देवताको रूप देख्थे। नदीहरू केवल पानीको स्रोत थिएनन्, ती मातृशक्तिको प्रतीक थिए जसले जीवनको धारालाई निरन्तरता दिन्थे। पहाडहरू केवल धरातलका उठेका भाग थिएनन्, ती संरक्षणका प्रतीक थिए जसले सम्पूर्ण जीवनलाई आफ्नो काखमा राखेर बचाउँथे। तर समयसँगै मानिसहरूको सोच र दृष्टिकोणमा ठूलो परिवर्तन आयो। विकास र प्रगतिका नाममा मानिसहरूले प्रकृतिलाई केवल एक साधनको रूपमा देख्न थाले। जहाँ पहिले प्रेम र श्रद्धा थियो, त्यहाँ अब स्वार्थ र उपभोगको भावना हावी हुन थाल्यो। प्राकृतिक सम्पदालाई पुज्न छोडेर मानिसहरूले तिनलाई दोहन गर्न थाले, जसले गर्दा समयसँगै प्रकृतिको विनाशको प्रक्रिया सुरु भयो। विकासको नाममा गरिएका कर्महरूले मानव र प्रकृतिको बीचको पवित्र सम्बन्धलाई तोड्न थाल्यो, जसले आजको संसारलाई सङ्कटको मोडमा पुर्याएको छ। श्याम नाम गरेको एक किसान सानो गाउँमा बस्ने गर्थे। उनी असाधारण थिए। उनका विचार र सोचाइ अन्य गाउँलेहरूभन्दा भिन्न, गहिरो र भविष्य दृष्टि राख्ने खालको थियो। श्यामले आफ्नो पिता पुर्खाबाट एक अमूल्य शिक्षा पाएका थिए: धरती माताको सम्मान र रक्षा गर्नुपर्छ। उनको लागि जमिन कुनै साधारण माटो थिएन, त्यो त उनीहरूको पुर्खाहरूको आशीर्वाद, अनमोल सम्पत्ति र जीवनदायी स्रोत थियो। श्यामको विश्वास थियो कि धरती माताले आफ्नो काखमा सबैलाई पोषण दिन्छिन् र त्यसैले उनीप्रति श्रद्धा र कृतज्ञता प्रकट गर्नुपर्छ। श्यामले कहिले पनि आफ्नो खेतमा रासायनिक मल र विषादी प्रयोग गरेनन्। उनलाई थाहा थियो कि धरती मात्र छैन, उनको आफ्नै जीवनको शक्ति पनि त्यो माटोमा निहित छ। माटोमा जीवन छ र त्यो जीवनलाई जोगाउनु, बचाउनु र यसको प्राकृतिक गुणलाई कायम राख्नु भनेको मानवताको रक्षा गर्नु हो भन्ने श्यामको दृढ विश्वास थियो। उनले प्रकृतिलाई एक सजीव, संवेदनशील अस्तित्वको रूपमा हेर्थे। तर गाउँका अन्य किसानहरू श्यामलाई हाँसोको पात्र बनाउँथे। उनीहरूले श्यामलाई पुरानो विचारधाराको मान्छे भनेर उपहास गर्थे। गाउँका अन्य किसानहरू प्रगतिशीलता र आधुनिकताको नाममा आफ्नो खेतमा अत्याधिक रसायन प्रयोग गर्थे। उनीहरूले खेतीको परम्परागत तरिकालाई बेवास्ता गर्दै उत्पादन बढाउने मोहमा रासायनिक मल र विषादीको भर परे। सहरमा बेच्नका लागि धेरै उत्पादन गर्ने उद्देश्यले उनीहरूले जमिनलाई अत्याधिक शोषण गर्न थाले। यी किसानहरू सहरको जीवनशैलीबाट अत्यन्त आकर्षित थिए, जहाँ पैसा नै सबै थोक हो भन्ने भ्रमले उनीहरूको सोचलाई कब्जा गरेको थियो। उनीहरूको लागि सहरको चमकधमक, आधुनिकता र सम्पन्नता नै जीवनको सार थियो। यस आकर्षणले गर्दा उनीहरूले प्रकृतिलाई नजरअन्दाज गर्न थाले। उनीहरूलाई प्रकृतिको सजीवता, माटोको स्वाभाविक शक्ति र पर्यावरणको महत्त्वबारे सोच्ने फुर्सद थिएन। उनीहरूलाई श्यामको विचारधारामा केवल पुरानो, अप्रासङ्गिक र अवैज्ञानिक सोच मात्र देखिन्थ्यो। तर श्यामको दृष्टिकोणले केवल उनको मात्र होइन, सम्पूर्ण मानवताको भविष्यलाई प्रतिबिम्बित गरिरहेको थियो। उनले देखेका थिए कि विकासको नाममा गरिएका कर्महरूले कति गहिरो असर गर्छ र उनले बुझेका थिए कि प्रकृतिसँगको सम्बन्धलाई दुरुपयोग गर्नु भनेको अन्ततः आफूलाई नै नष्ट गर्नु हो। श्यामले सधैँ प्रकृतिलाई आफ्नो साथी, मार्गदर्शक र जीवनदायिनी स्रोतको रूपमा सम्मान गरे। उनका लागि विकास भनेको प्रकृतिसँग समन्वय गर्दै अगाडि बढ्नु थियो, न कि त्यसको दोहन गरेर। उनले आफ्नो खेतमा जैविक र प्राकृतिक तरिकाहरूको प्रयोग गरेर मात्र खेती गरे, जसले गर्दा उनको जमिनको उर्वरा शक्ति बिस्तारै बढ्दै गयो र उनीप्रति गाउँलेहरूको धारणा पनि समयसँगै बदलिँदै गयो। वर्षहरू बित्दै गए, गाउँलेहरू अझै पनि रासायनिक मल र विषादीमा निर्भर भइरहेका थिए। उनीहरूको जमिनबाट धेरै उत्पादन त भयो, तर माटो दिन प्रतिदिन निर्जीव हुन थालेको थियो। जल, वायु र माटोमा विषाक्तता फैलन थाल्यो। नदीहरूमा बग्ने पानी बिस्तारै गाढा हुँदै गयो। हावामा धुलो र धुवाँले गाउँको स्वच्छता हरायो। मानिसहरू बिरामी पर्न थाले। बालबालिका र वृद्धवृद्धाहरूमा सास फेर्न गाह्रो हुन थाल्यो। यो सबै विकासको नाममा भइरहेको थियो। एउटा वर्षा यस्तै भयो जब श्यामको खेतले बम्पर उत्पादन दियो। श्यामले कुनै रसायन प्रयोग नगरेको हुँदा माटो अझै पनि उब्जाउ थियो। श्यामले आफूलाई मनपर्ने तरकारी, फलफुल र अन्न उब्जाए, जुन गाउँका अरू मानिसहरूले देखेर दङ्ग परे। तर त्यतिन्जेलसम्म गाउँका अरू खेतहरू मरुभूमिमा परिणत भइसकेका थिए। रसायनले माटोलाई जलाएर राख बनाएको थियो। गाउँका मानिसहरूले त्यसबेला मात्र श्यामको विचारधाराको साँचो मूल्य बुझे, तर त्यति बुझ्दा बुझ्दै पनि धेरै ढिला भइसकेको थियो। धरती माताले आफ्नो शक्ति गुमाउन थालेकी थिइन्। नदीहरू सुक्न थाले, जमिनबाट उब्जनी हुन छोड्यो र गाउँको जीवन अन्धकारमा डुब्न थाल्यो। गाउँलेहरूले आफ्नो गल्ती स्वीकार्न तयार थिए, तर फर्केर सुधार गर्न सकिने अवस्था थिएन। श्यामले प्रकृतिको साँचो स्वरूप बुझ्न सकेका थिए, तर उनले सारा गाउँलाई त्यो बुझाउने समय पाएका थिएनन्। श्यामलाई अब गाउँलेहरूले दृष्टिकोणवाला मान्छे भन्न थाले। उनीहरूले श्यामलाई आफ्नो मार्गदर्शक मान्न थाले, तर श्यामसँग कुनै जादु थिएन, कुनै चमत्कार गर्ने क्षमता थिएन। उनी केवल आफूले पाएको शिक्षालाई पछ्याइरहेका थिए। उनले मानिसहरूलाई आफ्ना पिता पुर्खाको सिकाइ सुनाए, कसरी प्रकृतिलाई पुज्नुपर्छ, कसरी धरतीको रक्षा गर्नुपर्छ। तर यो शिक्षालाई जीवनमा उतार्नका लागि समय लाग्थ्यो र श्यामलाई थाहा थियो कि यो सजिलो यात्रा हुने छैन। गाउँलेहरूले अब प्रकृतिलाई पुज्न थाले, तर प्रकृतिले पनि आफ्नो अनुशासन देखाउन सुरु गर्यो। बाढी, सुक्खा र आँधी जस्ता प्राकृतिक विपदहरूले गाउँमा आक्रमण गर्न थाल्यो, तर यो विपदलाई पनि गाउँलेहरूले स्वाभाविक रूपमा लिन थाले। उनीहरूले बुझ्न थाले कि प्रकृतिलाई फेरि आफ्नो अनुकूल बनाउनका लागि बलिदान आवश्यक थियो। उनीहरूले आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउन थाले। रासायनिक मलको सट्टा उनीहरूले जैविक मल प्रयोग गर्न थाले। गाउँलेहरूले आफ्नो खेतीको तरिका परिवर्तन गरे र बिस्तारै धरती माताले आफ्नो उर्वर शक्ति पुनः प्राप्त गर्न थालिन्। तर यो परिवर्तनले पनि तत्काल परिणाम ल्याएन। वर्षहरू बिते र बिस्तारै गाउँका अवस्था सुध्रिँदै गयो। जमिन फेरि उब्जाउ हुन थाल्यो, नदीहरूमा पानी बग्न थाल्यो र हावा फेरि स्वच्छ बन्यो। गाउँलेहरूले श्यामलाई धन्यवाद दिए। यो मेरो श्रेय होइन, यो प्रकृतिको नियम हो। हामीले उसलाई जति माया दिन्छौँ, उसले हामीलाई त्यति नै धेरै आशीर्वाद दिन्छ। यस कथाबाट शिक्षा के लिने? जीवनमा हरेक कुरालाई केवल साधनको रूपमा हेर्नु हुँदैन। प्रकृति हाम्रो साथी हो, हाम्रो मार्गदर्शक हो र हाम्रो जीवनदायी शक्ति हो। यदि हामीले प्रकृतिलाई माया गर्न छोड्यौँ भने उसले पनि हामीलाई माया गर्न छोड्नेछ। विकासको नाममा यदि हामीले हाम्रो मूल स्रोतलाई बिर्स्यौँ भने हामीले अन्ततः त्यो स्रोत गुमाउनेछौँ। यो कथाले केवल श्यामको मात्र होइन, यो हाम्रो समाजको, हाम्रो संस्कारको कथा हो। प्रकृतिलाई रक्षा गर्नका लागि हामीले समयमै चेतना पुर्याउनु आवश्यक छ, ताकि हाम्रो भविष्य सुरक्षित रहोस्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्, यसलाई सेयर गर्नुहोस्।